सिकारीहरूले शिकार गर्नका लागि आगो लगाउनु पर्ने अरे है। अनि र हामीले निभाउन जान्छौँ, वन कार्यालयले पनि खास खासै त्यस्तो सहयोग गरेको देख्दिनँ है। र अहिले पनि त्यो तपाईँको चाहिँ नि पूर्वतिर कता कता चाहिँ 4-5वटै जिल्लामा फैल्यो अरे भन्छ है। अब धरानको हकमा भन्दाखेरि चाहिँ अब जङ्गलबाट पानी तानेर हामीले खुवाउनु पर्ने, पानी तान्नको लागि बिजुली चाहिन्छ। अब बिजुली लाइन फ्याट्टा फ्याट्टा गइरहन्छ, किन जान्छ त भन्दाखेरि हाइड्रो पावरबाट उत्पादित बिजुली हो। हाइड्रो भन्ने बित्तिकै फेरि पानी नै हो होइन, कहीँ न कहीँ कुलेखानी कता कता के केतिरबाट हाइड्रो भन्नुको मतलब। सबैजनालाई हार्दिक नमस्कार छ मित्रहरू, यहाँहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा र विश्वास लिएको छु। यो अहिले चारैतिर डढेलो लागिरहेको भन्ने चाहिँ नि घटनाहरू हामीले देखिरहेको सुनिरहेका छौँ। अचम्म लाग्छ कस्ता मानिसहरूले चाहिँ नि त्यो खालका कुकृत्य गर्ने हुन् भनेर पनि म यसो सोचिरहन्छु, छक्क पर्छु। म यहाँ यो लाइभमा आउनुको कारण चाहिँ डढेलो लगाउन हुँदैन है, डढेलो लगाउन हुँदैन भन्ने त फेरि सबैलाई थाहा छ पनि भन्नुहुन्छ सोध्यो भने। यदि थाहा छ भने हामीले त्यो किन गरिरहेछौँ त फेरि यहाँ छ प्रश्न चाहिँ है। अब अहिले यो खडेरी लम्बिएको छ, सबैतिर सुक्खा होइन, सबैतिर तपाईँको जुन सुक्खा, बोट बिरुवाहरू पनि तपाईँको ओइलाइसकेको अवस्था, अनि बोट बिरुवाको पात झरेर तपाईँको झरिराखेको त्यो हाँगा साँगा तिनीहरू त तपाईँको झुलो भन्छ के अरे होइन, पुरानो शब्द हो झुलो। त्यो झुलो जस्तो भइराखेको बेलामा चाहिँ अब आगो लगाउने, फेरि आगो किन लगाउने भन्दाखेरि चाहिँ मान्छेहरूले के गर्दो रहेछन् भने सिकारीहरूले शिकार गर्नका लागि आगो लगाउनु पर्ने अरे है। अनि कहीँ कतै चाहिँ च्याउ उम्रिन्छ भनेर चाहिँ होइन, च्याउ उम्रोस् भनेर पनि आगो लगाएको अरे, छक्क पर्छु। यो खालको चाहिँ नि हाम्रो चेतना है, यो खालको दरिद्र चेतना, गलत चेतनाले हामीलाई कहाँ पुर्याउँछ होला, छक्क पर्छु। जङ्गलभरि आगो लागिरहेको देख्छु, हामी त कता कता पुग्छौँ आगो मार्नका लागि। अब कतिले चाहिँ भन्छ त्यो कोका खोलाको पानीको पाइप जोगाउनका लागि गरेको भन्छ, त्यो त्यति मात्रै होइन होइन। हामीले यता वरपर कहीँ कतै आगो लागेको देख्छौँ भने त्यहाँ गएर रातारात दिनमा होस् या रातमा, फेरि दिनमा चाहिँ यो चाहिँ कस्तो वेदर छ भने अहिले पनि तपाईँ देखिराख्नु भएको छ, त्यति क्लियर छैन डाँडाहरू है। यो चाहिँ एक खालको डस्ट, एक खालको चाहिँ नि डस्ट पार्टिकल चाहिँ रहिरहेको छ यो एटमोस्फियर, वायुमण्डलमा चाहिँ धुलोको कणहरूले गर्दाखेरि त्यति राम्रो देखिँदैन। अनि दिनमा आगो लागेको चाहिँ नदेखिँदो रहेछ, रात परेपछि चाहिँ आगो लागेको देखिँदो रहेछ, डाँडातिर माथि माथि टाढोबाट पनि देखिँदो रहेछ। त्यसो भएको कारणले गर्दाखेरि रातितिर भए पनि हामी गएर आगो निभाउँछौँ। अब त्यो आगो निभाउने क्रममा अब कता कता के केतिर यसो चाहिँ नि म सुरक्षाकर्मीहरू पनि खटेको देख्छु। हुन त अब सुरक्षाकर्मीले के के थोक चाहिँ हेरोस् होइन, चोरलाई पो पक्रोस् कि तस्करलाई पो पक्रोस् कि होइन, झैझगडा नियन्त्रण पो गरोस् कि, अब यी सबै कुराहरू सुरक्षाकर्मी प्रहरीले नै गर्छ भन्ने आशा त मेरो होइन। त्यही पनि भ्याएसम्म चाहिँ तपाईँको त्यस्ता टास्क फोर्सहरूले काम गरे राम्रो भन्ने मेरो चाहिँ नि तर्क छ। र हामीले निभाउन जान्छौँ, वन कार्यालयले पनि खास खासै त्यस्तो सहयोग गरेको देख्दिनँ है। र अहिले पनि त्यो तपाईँको चाहिँ नि पूर्वतिर कता कता चाहिँ 4-5वटै जिल्लामा फैल्यो अरे भन्छ। त्यहाँका स्थानीयहरूलाई म अनुरोध गर्न चाहन्छु, स्थानीयहरू जसले देख्दैछ नि, अब जस्तै धरान इलाकामा आगो लाग्यो भने म कुदिहाल्छु, त्यस्तै त्यहाँ पनि कोही होला होइन, कोही जनप्रतिनिधि होला अथवा कोही न कोही त होला त्यहाँ पनि, कुद्नु पर्यो कि मान्छे नै छैन कि त्यो इलाकामा होइन। त्यत्रो 4वटा 5वटा जिल्ला भ्यायो, डढेलोले सखाप बनायो भनिरहँदा त्यहाँ बस्ने स्थानीयले के हेरिरहेछ? म त यता ऊ बरा क्षेत्रतिर पनि पुग्छु है, कता कता हाम्रो त्यो ऊ पनि पर्छ, पानीको रुट पनि पर्छ पर्न चाहिँ, त्यतातिर पनि पुग्छु। कता कता पुगेर रातभरि पनि 1 बजी 2 बजी रातिको 3 बजीसम्म पनि आगो निभाएको रेकर्ड हाम्रो छ होइन। अनि जङ्गलमै सुतेकोहरू पनि रेकर्ड छ। त्यसरी चाहिँ नै आगो हामी निभाउँछौँ र सबैलाई म अनुरोध गर्न चाहन्छु, आगो सुरुमा त लाउँदै नलाउँ होइन। सिगरेटको ठुटा जथाभावी फाल्ने, वनभोज खाने, अनि तपाईँको आगो ननिभाई हिँडिदिने, अनि भरे हावा चलेर कोइला उता उसी टिकाएर पत्कर जल्दै जल्दै है पुरै बनै सखाप हुने, अब ख्याल ठट्टामा रमाइलोको लागि आगो लगाइदिने, कोही पापै चिताएर अपराधै चिताएर आगो लगाइदिने भन्ने खालको पनि छन्। अब त्यो खालको गतिविधिलाई पनि हामीले रोक्नुपर्छ, म सबैलाई भन्न चाहन्छु होइन। हामीले यदि वन जङ्गललाई संरक्षण गर्न सकेनौँ भने अहिले पानीको दुःख छ, धरानमा पानीको थुप्रो दुःख छ है, पानीको दुःख छ। पानीको समस्यालाई न्यूनीकरण हामीले थुप्रै गऱ्यौँ, सबै कोसिस गरिसकियो, तर समाधान गर्नका लागि चाहिँ अब कोशीको प्रोजेक्ट चाहिँ मैले चाहिँ नि माथि अनुरोध गरिराखेको अवस्था छ है। अब धरानको हकमा भन्दाखेरि चाहिँ अब जङ्गलबाट पानी तानेर हामीले खुवाउनु पर्ने, पानी तान्नको लागि बिजुली चाहिन्छ। अब बिजुली लाइन फ्याट्टा फ्याट्टा गइरहन्छ, किन जान्छ त भन्दाखेरि हाइड्रो पावरबाट उत्पादित बिजुली हो। हाइड्रो भन्ने बित्तिकै फेरि पानी नै हो होइन, कहीँ न कहीँ कुलेखानी कता कता के केतिरबाट हाइड्रो भन्नुको मतलब पानीले नै त तपाईँको चाहिँ त्यो जेनेरेटर घट्टा चलाएर उत्पादित बिजुली हामीले चलाइरहेछौँ। अब त्यो पानी है जहाँबाट चाहिँ बिजुली उत्पादन गरेका छौँ त्यो पानीको स्रोत घटिरहेछ। स्रोत किन घटिरहेछ भन्दाखेरि वन जङ्गल नाश गरेका छौँ हामीले होइन। वन जङ्गलमा डढेलो लगाइदिइसकेपछि पानीको मुहान त सुक्छ, अनि पानीको मुहान सुकेपछि, मुहानै सुकेपछि धारा खोलेर कल खोलेर मात्रै तपाईँको चाहिँ नि पानी आउँछ भन्नु चाहिँ अब के भन्ने, त्यसलाई अब भन्ने शब्दै छैन। त्यो खालको मूर्ख बुझाइ, त्यो खालको गलत बुझाइ र त्यो खालको गलत बुझाइ अनुसारको गलत व्यवहारले गर्दाखेरि नेपालीले दुःख पाउनुसम्म पाइएको छ। हाम्रो देशको हरियाली, हाम्रो देशको चाहिँ नि राष्ट्रिय सम्पत्ति, असल सम्पत्ति, असली वास्तविक सम्पत्ति भनेर चाहिँ नि बोट बिरुवा वन जङ्गललाई हामी भन्छौँ होइन। नेपालको धन हरियो वन, नेपालको धन भन्छौँ, तर हरियो वनमा चाहिँ तपाईँको डढेलो मात्रै देख्छु म। यता गयो डढेलो, उता गयो डढेलो है, जहाँ पनि डढेलो। त्यो डढेलो आफै त लागेको होइन, पहिला उत्पत्ति कालमा चाहिँ नि होइन ठुल्ठुला मुढाहरू रगडिएर ढुङ्गाहरू चाहिँ नि घर्षण भएर त्यहाँबाट झिल्का निस्किएर चाहिँ आगो लागेको थियो अरे भन्ने उहिले पढिन्थ्यो। त्यस्तो त भएको होइन अहिले त होइन। त्यो प्रलयकारी तपाईँको चाहिँ नि भूपरिवर्तन त भएको छैन। कसै न कसैले लाइटर झोसेको हो, कसै न कसैले सलाई झोसेको हो, कसै न कसैले सिगरेट झोसेको, केही न केही गल्ती त मान्छेबाट भएको छ। त्यसो भएको कारणले गर्दाखेरि यस्ता गल्तीहरूलाई रोक्नका लागि पनि हामीले चाहिँ नि भूमिका खेलौँ, सबैजना सचेत हौँ। अब देश भन्ने बित्तिकै एकजना मान्छे भन्ने मात्रै बुझिँदैन होइन, देश भन्ने बित्तिकै सबैजना मान्छे बुझिन्छ। त्यसले गर्दाखेरि हामी सबैमा चाहिँ नि त्यो खालको चेतना आओस्। र अब यो पानीको दुःख भनेर किन हामी बसिराख्नु परेको छ, मैले अघि भनिसकेँ। भन्दाखेरि वन जङ्गल हामीले मास्यौँ होइन, रुख भेट्यो काटिहाल्नु पर्ने, जङ्गल भेट्यो जलाइदिइहाल्नु पर्ने, अनि यो खालको चाहिँ नि गतिविधि छ। अनि मुहान सुकेर चाहिँ नि पानीको दुःख, यो दुःख त्यो दुःख है। अब वनमा कहीँ कतै तपाईँको चाहिँ नि चराहरू देख्दिनँ म। अब जङ्गलैभरि तपाईँको चाहिँ नि आगो लगाइदिएको छ। अब चराले खाने किरा फट्याङ्ग्रा होला के होला होइन, त्यो तपाईँको चाहिँ नि फलफुल केहीहरू होला, अब त्यो केही पनि छैन। अनि खाना नभइसकेपछि चरा मासिएर जाने कुरा भइ नै गयो। त्यसले गर्दाखेरि वन्यजन्तु संरक्षणका लागि पनि है, एउटा डढेलो लाग्दाखेरि कति करोड कति अर्ब कमिला किरा फट्याङ्ग्राहरू जलेर मर्छ होला होइन।
त्यो पनि त इकोसिस्टमको लागि त तपाईँको आवश्यक किरा फट्याङ्ग्रा। खोइ यस्ता कुराहरू हामीले बुझेको। अब यस्ता कुरा थुप्रै छन्, अब के भन्ने, अब बुझ्नेले बुझ्छ होला, नबुझ्नेलाई अब पनि कुनै न कुनै दिन त बुझ्नुपर्छ होला। जति सक्दो चाँडो यस्ता कुराहरू बुझे हामी नेपालीले नेपाललाई बचाउन सक्ने थियौँ भन्ने लाग्दछ। तर के गर्ने अब, खोइ मेयर भएर काम मात्रै गर्नु नि भन्ने थुप्रो छ होइन। चेतना बिनाको काम कसरी गर्ने होला फेरि होइन। काम गर्दाखेरि त सही काम गर्नु पर्यो, सही काम गर्नलाई त सही चेतनाका साथ होइन, सही सन्देशका साथ काम गर्नु पर्यो होला भन्ने छ। र यस्ता कुराहरू थुप्रै छन् मित्रहरू। र यो डढेलो विशेषमा मैले यो सानो लाइभ क्लिप बनाएको छु र यहाँहरू सबैजनाको साथ सहयोग रहोस् यो देश बनाउन र बचाउनका लागि भन्ने शुभकामना र शुभेच्छा, त्यो सुआकाङ्क्षा राख्दै अहिलेको लाइभबाट बिदा हुन्छु। नमस्कार छ सबैजनाको जय होस्, सबै नेपाली र नेपालको जय होस्।